प्रचण्ड र माओवादी सुदूरपश्चिम संसदीय दलबीच छलफल, निर्णायक बैठक डडेलधुरामा बस्ने। हो दर्शक, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम संसदीय दलको विवाद समाधानका लागि प्रयास जारी राखेका छन्। लामो समयदेखि विवाद समाधान गर्न आइतबार बिहान निजी निवास खुमलटारमा नेता खगनराज भट्ट र सहितका सांसदहरू छलफल गरेका थिए। छलफल सकारात्मक भए पनि संसदीय दलका नेता मानबहादुर धामी घर फर्किएकाले कुनै सहमति नभएको भट्टले जानकारी दिए। संसदीय दलको विवाद समाधानका लागि अध्यक्ष प्रचण्डसँग छलफल भइरहेको छ, यद्यपि कुनै सहमति भएको छैन। केही दिनमा समाधान निस्केला उनले भने। यसअघि पनि पटक पटक छलफल गरे पनि सहमति हुन नसकेको अवस्थामा प्रचण्डले वैशाख 24 गते दुवै पक्षलाई बोलाएका थिए। तर अन्तिम समयमा छलफल स्थगित भएपछि अधिकांश सांसदहरू घर फर्किसकेकाले कुनै सहमति नभएको अर्को सांसद शिवसिंह ओलीले बताए। ओलीका अनुसार प्रचण्डले दुवै पक्षलाई जेठ 1 गते डडेलधुरामा बोलाएका छन्। संसदीय दलका नेतासहित अधिकांश सांसदहरू घर फर्किएका छन्। आजको छलफलमा 4 जना सांसद मात्र थिए। विवाद समाधानका लागि अध्यक्ष जेठ 1 गतेदेखि डडेलधुरामा बोलाउनु भएको छ। बैठक सकारात्मक देखिन्छ, ओलीले भने। प्रचण्ड निवासमा भट्ट, ओली, रमेश सिंह धामी र झप्परबहादुर साउद सहभागी भएका थिए। प्रचण्ड मध्य पहाडी लोकमार्ग अन्तर्गतको अभियानमा भाग लिन जेठ 1 गते डडेलधुरा जाँदैछन्। 2080 फागुनमा संसदीय दलको नेताबाट भट्टराईलाई हटाएर मानबहादुर दलको नेता बनाएका थिए। दलको नेता भट्टराई बनाउन पार्टीले 4 पटक परिपत्र नै पठाएको थियो, तर अहिलेसम्म कार्यान्वयन हुन भने सकेको छैन। हस्त हामी यस सम्बन्धी पनि थप विवरण ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। साथै सामटनी गरी लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्दै हेर्दै र सुन्दै गर्नुहोला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद।